नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
ए असिने, कहाँ जान्छ यो मेरो तेरी? ओ असिने,
अरे अलि बेर सुताउन त भने फेरि कराउन थालिहाले नि। के भयो भने के भयो?
तैँले एउटा कुरा सुनिस् भने अबदेखि झन् मजाले सुत्न पाउँछस्।
मलाई सुत्नलाई अहिलेलाई फुटबल नै काफी छ, अहिलेलाई केही चाहिँदैन। कुरा के हो 2-4 घन्टा पछि सुनाउला, अहिलेलाई गुड नाइट।
हेर न मर, बिहान सुत्न लागिरहेछ, गुड नाइट भन्छ। होइन ए, तँ बाहिर आउँछस् कि म भित्र आउँ?
ए तेरिका, ल ल म यहाँ आएँ बाहिर, तिमी किन भित्र आइरहन्छौ? के हो के भयो, एकछिन निदाउन लागेको थिएँ, झन् पाइन्ट पनि नखोलिकन सुत्न लाग्यो, निन्द्रा लाग्यो भनेर बिचमा कराइदिएर के हो?
खै हातले यहाँ गुड गरौँ।
किन नि
हाम्रो प्लान सफल भयो नि, राता मकै बाटो लाए।
बाटो लागे?
अन्त
आहा, कहाँ पठायो?
घर पठाइदिए नि। बरु त चाँडो तयार हो। अब एउटा कार्यक्रम गरेर यो घरलाई खुल्ला जेठान मुक्त घर भनेर घोषणा गर्नुपर्छ।
अब कार्यक्रमै गर्ने भइसकेपछि खुल्ला जेठान मुक्त घर भनेर मात्रै किन घोषणा गर्नु, खुल्ला एसएलसी मुक्त घर भनेर पनि गरौँ।
हो ल, एकदम राम्रो आइडिया। यो काम गर्न पाइयो भनेदेखि त न एसएलसीको टेन्सन न त्यो जेठानको टेन्सन, अनि दुइटै कार्यक्रम एउटै चरणमा पनि समाप्त हुने यार।
ल त ल, अब त मलाई निन्द्राले पनि छ्याङ्गै छोड्यो। एकदमै राम्रो काम गर्यौ नि तिमीले। साँच्ची तिमीले कसरी पठायो हौ रातो मकैलाई गाउँ?
बाउ सिकिस्तै छन् भनेर पठाइदिए नि, अब गाउँै गएपछि कसरी फर्केर आउला अब त।
फेरि यहाँ कार्यक्रम गर्दा गर्दै टुप्लुक्क आइपुग्ने पो हो कि तिनका त के ठेगान पऱ्यो।
ए तेरी, आउँदैन भने आउँदैन। यति लामो समयपछि घर गए मान्छे यति चाँडो त आउँदै आउँदैन नि। त ढुक्क भएर खुल्ला जेठान मुक्त क्षेत्र भनेर घोषणा गर, परेको म भ्याउनुलाई, त्यसपछि त आउनै मिल्दैन नि।
अब मैले घोषणा गरेँ, तर यो कुरा सबैलाई जानकारी त गराउनु पर्यो नि। भोके खोइ भोके, भोकेलाई मुन्द्रे र ठुलीलाई बोलाउ भन त।
ए तेरी, को कसलाई के के भन्नु पर्ने म भनिहाल्छु नि, पहिला त आफू तयार हो न, जा।
ल बोलाउ नि त, बोलाउ तिनीहरूलाई खोज ल।
जा त जा। आ भोके, भोके,
ए तेरिका, एकछिन सुतौँ भनेको नपाइने भयो, तर काम चाहिँ राम्रै गरेछन् है दाइले।
आ भोके, आ भोके, भोके,
होइन ए ठुलो बा, किन कराएछौ मरि मेटेर?
खै तेरी आमा, खै तेरी आमा र मुन्द्रले माथि आऊ भन्छ।
आ सक्दिनँ म, यहाँ आफूलाई कस्तो निन्द्रा लागिरहेछ।
निन्द्रा लगाइरहेछ होइन? अब तँलाई भोक लाग्न छोडेर निन्द्रा लाग्न थाल्यो।
अब के गर्नु त, रातभरि फुटबल हेरेपछि निन्द्रा लाग्दैन त भने।
ओहो, अब हुँदा हुँदा त पनि फुटबल हेर्ने भइस्, अनि को कसको गेम हेरे नि?
कसको हेर्नु नि, रातो र पहेँलोको हेरे नि।
थुक्क फुटबलको बेइज्जत। यस्ता त छन् फुटबल प्रेमी, कुन देशले खेल्यो भने थाहा छैन, रातो र पहेँलो रे। यस्ता फुटबलै नबुझ्नेले के फुटबल हेर्नु?
ए ठुलो बा, अरू सबै कुरा बुझेँ, तर एउटा कुरा चाहिँ बुझ्न सकिनँ भने मैले।
के कुरा बुझ्न सकिनस्?
अरू खेलाडी चाहिँ दौडिन्छन्, बल खोज्न जान्छन्, दुईजना चाहिँ जालीको छेउमा उभिएर बसिरहेछन् भने त्यो दुईजना चाहिँ किन त्यहाँ उभिएर बसिरहेको ठुलो बा?
जाली हराउँछ भनेर हो।
हो, त्यो जाली हराउला भनेर कुरेर बसिरहेको, जाली पनि हराउला, फेरि त्यो बल जालीबाट छिरेर त्यो पनि हराउला भनेर कुरेर बसिरहेको। अहिलेलाई यति कुरो बुझिराख, परेको म बेहोर्ला।
ए हो र भने मैले त बल्ल पो बुझेँ त। मलाई त साह्रै मन पर्न पो थाल्यो त ठुलो बा आजकल त फुटबल।
ल भयो भयो, यो फुटबलको कुरो छोड, अब आजले यो दुईवटा कुरा बुझिहालिस्, यही कण्ठ गर। बरु त्यो आमा र मुन्द्राले माथि आउनु भन्, यहाँ आज बरन्डामा ठुलो कार्यक्रम छ।
के कार्यक्रम?
अहिले आएपछि थाहा भइहाल्छ नि, गएर भन्न आमालाई माथि आउनु भनेर।
अनि मामालाई चाहिँ बोलाउनु पर्दैन त भाइ?
पर्दैन, अब मामालाई केही भन्नु पर्दैन, मामाको काण्ड पुगिसक्यो। यो मामा भन्ने चिज यो दिमागबाट हटाइदे। जा मामालाई छोड, आमालाई बोला, परेको म बेहोर्ला। जा।
ल ल ल।
मरेको सास गनाएको त्यस्तो गनाउने बागमती साराले मिलेर बास्ना आउने बनाउन लागिसक्यो। यो मरेको सास चाहिँ ढल फुटे जस्तो थुक्क हो।
होइन, यी दाइ कता गएछन् आज एक बिहानै? आज झन् क्याम्पस भर्ना हुन जाउँला भने त बेपत्ता छन् बा, सबै डाँडाले भुतुक्क भइरहेछन्। त्यही एउटा दाइ थिए सपोर्ट गर्ने, ती पनि कता हुन् कता। के गर्ने होला म त?
आमा, ए आमा,
ओइ भाइ, के आमा आमा भनिरहेको थिएँ? यत्रो एसएलसी पास गरे आमालाई त अबदेखि त मम्मी मम्मी भन्ने गर्न के आमा आमा भनेर गरेर अलिक ढङ्गले बोल्न सिक्न।
माथि हिँड रे क्या, उहाँ विशेष कार्यक्रम छ अरे भने।
के को विशेष कार्यक्रम? किन जानु पर्यो म?
मलाई के थाहा त, ठुलाबाले मुन्द्रे र आमालाई तुरन्त बोला भने त्यही भन्न आएको नि।
जा, एकछिन पछि आउनुहुन्छ अरे आमा भन्दे। तिनले भन्ने बित्तिकै आउँछु म। यत्रो एसएलसी पास भए मान्छे म। ओहो, हेर नि त्यहाँ मेरो चाहिँ केही भाउ नै छैन।
जेसुकै होस् मलाई नि के मतलब, मैले भनिदिने काम भनिदिइहालेँ क्यारे, तिमीलाई भनिदिइहालेँ, अब मुन्द्रेलाई गएर भनिदिन्छु सिद्धि गर्ने। बरु यो मुन्द्रे पो कहाँ छ?
हेर न त्यहाँ। होइन, के कार्यक्रम गर्न लागेछन् यिनीहरूले? ए, मैले एसएलसी पास गरे उपलक्ष्यमा मलाई सम्मान कार्यक्रम गर्न लाग्यो होला। आखिर यिनीहरू पनि गली छाडे गले।
खालि मान्छे बोलाउने काम जति मलाई आउँछन् भने ठुलो बाले। कस्तो निद्रा लागिरहेछ। मुन्द्रे, ए मुन्द्रे, होइन भित्र पनि छैन बाहिर पनि छैन, कहाँ गयो त भाइ यो मान्छे? होइन यो फुटबल हेर्नलाई बराजिल नै गयो कि क्या हो? यसको त भर पनि छैन भने नाइट गाडी चढेर फुत्त गएको पनि हुन सक्छ। मुन्द्रे, या मुन्द्रे, आइया, होइन कसले हान्यो मलाई? के भयो यो? यो निन्द्राले नै अचम्म गर्यो भने कहिले हाने जस्तो हुन्छ, कहिले रिँगटा भुइँ भुइँ लाग्छ भने। या मुन्द्रे, आइया,
यहाँ हेर्नु, यहाँ मुन्द्रे यहीँ छ, डाँका यता र उता, यो मुन्द्रे र त्यो मुन्द्रे
अनि यहीँ पर त कहाँबाट आइपुग्यो त तँ चाहिँ अहिले?
यहीँ बसिरहेको छु। डाँका यहीँको मान्छे पनि देख्दैन, खालि यता र यता हेरेको छ। मुन्द्रे, दायाँ बायाँ हेर्न सक्दैन अनि तेरो आँखा साखा बिग्रियो क्या हो? आँखाले देख्नु छोडी
आँखाले देख्ने ठाउँमा तँ पनि त हुन पर्यो नि, बरु तैँले चाहिँ आँखा देख्न छोडेपछि क्या हो? यत्रो बेर मैले चिचिर्दा तँ चाहिँ के हेरेर बसिरहेको थिएँ नि?
तेरो टाउको हेरेर बसिरहेको थिएँ। कुरा के हो फुर्क भन्।
आज विशेष कार्यक्रम छ रे क्या, सबैजना माथि जम्मा हुनु रे भन्ने आदेश छ।
कसको?
ठुलो भएको हो।
हुँदा हुँदा ठुलो बाउ अर्डर गर्ने भइसके, आदेश दिने भइसके, कसले त्यो तिनलाई त्यत्रो अधिकार र कि महाधिवेशनबाट जितेर आएका हुन्थे नि? कति न फैलाउने औँठा छापले एसएलसी पास गर्नेलाई आदेश दिने। ल ठिक छ, म आउँछ भने एकछिन सुत्यो। हुन त के कार्यक्रम हो, ती कार्यक्रम गरेर सुते नि भयो कि आज भने कसले कार्यक्रम हेरिरहन्छ र? निन्द्रा लाग्यो भने सुतिहाल्छ नि। सदनाका संसद त सुत्छ नि। लु जा, म एकछिन यहाँ सुत्छु, एकछिनपछि कार्यक्रम हुने बेला आउँछ अरे भन्छ। पढे लेखेका मान्छे भन्ने बित्तिकै कहाँ आउँछ? जा
ल ल आइज है फेरि।
आउँछु भने यसो स्वाद लागेको हेर नि, न रातो भन्नु न हरियो भन्नु न पहेँलो भन्नु। के कार्यक्रम गर्न लाग्यो मान्छेलाई? यहाँ रात पऱ्यो हो कि उज्यालो भयो थाहा छैन। हारे नराम्रो हारे गोलै हान्दैन। अब त हान्ला भन्यो हान्दैन, अब त हान्ला भन्यो हान्दैन, अब त हान्ला भन्यो हान्दैन।
यो गाउँतिर मान्छेले गाईले दुध दिन्छ कि भनेर बाल्टी लिएर बस्यो दिँदैन, गाईले दुध दिन्छ कि भनेर बाल्टी लिएर बस्यो दिँदैन, दुहुन लाग्यो दिँदैन, हैरान हुन्थ्यो। त्यस्तै गरे नि फुटबलले 90 मिनटभित्रमा गोल नहानेर फेरि आधी घन्टा थपेर अनि फेरि पेनाल्टी हानेपछि बल्ल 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 हुन्छ। खेलाडीले के भयो, पहिले पहिले त सुरुमै हान्थे, मेराडोनाले सुरुमै हान्थे, पेलेले सुरुमै हान्थे, अहिलेका त केसीले नेमारले।
यत्रो कार्यक्रम गर्ने भइसकेपछि यसो टोल छिमेक अलिअलि गण्यमान्य व्यक्तिहरूलाई नि बोलाउनै पर्यो। फेरि प्रमुख अतिथि पनि त चाहियो होला नि। प्रमुख अतिथि चाहिँ कसलाई बनाउने?
म छैन, मलाई बना न। आफ्नो घरको कार्यक्रममा किन अरूलाई चान्स दिने, मलाई बना न।
तिमीलाई प्रमुख अतिथि बनाएर हुन्छ? प्रमुख अतिथि बन्ने हैसियत पनि त चाहियो नि। रङ्ग न ढङ्गको कुरा गर्छ। त्यत्रा मान्छेहरू भएको ठाउँमा तिमीलाई प्रमुख अतिथि बनाउँदा मान्छे बस्छन्, हिँड्छन्। बरु यसो गरौँ, यही हाम्रै टोलको सभासदलाई बनाउँ।
अब सभासद जस्तो मान्छे यस्तो साधारण घरायसी कार्यक्रममा आउला नि त।
वाक्क मुख हान्नु जस्तो। यो त ठुलो कार्यक्रम। आजभोलि उहाँ नाङ्ले पसलको उद्घाटनमा त जान्छन् सभासदहरू। कुरा गर्छौ, के काम छ र तिनका? संविधान बनाउनु छैन, केही छैन। संविधान बनाउने भनेर गइहाल्यो भने पनि संसदभित्र गएर सुत्ने, मोबाइलमा मेसेज खेलेर बस्ने, सुर्ती मोल्ने त हो नि। त्यहाँभन्दा बढी के काम छ र? यस्ता उद्घाटन कार्यक्रम पाए त टाउकोले टेकेर आउँछ। अनि माइलोबारे खुरापाती हाकिमलाई नि बोलाउनु नि फेरि। यत्रो कार्यक्रम घरैमा गरेर त हामीलाई खबरै गरेनन् भनेर चित्त दुखाउलान् फेरि। अर्को महत्त्वपूर्ण कुरा, यो कार्यक्रमको बारेमा मुन्द्रे र ठुलीले थाहा पायो भने भाँड्छन् फेरि। त्यही भएर सुरक्षा व्यवस्था नि त कडा गर्नु पर्यो नि, पुलिस चौकीमा नि खबर गरेर आउनु।
अब यसरी सबैलाई बोलाएर कार्यक्रम गरिसकेपछि लास्टमा एउटा जलपान कार्यक्रम पनि त गराउनु पर्यो नि, के खुवाउनु पर्यो नि, के खुवाउने?
छ हो छ, जलपानको व्यवस्था नि छ, म गर्छु जलपानको व्यवस्था। तिमी गएर सबैलाई निमन्त्रणा गर्दाखेरि कार्यक्रमको अन्तिममा जलपानको व्यवस्था नि छ भनिदेऊ न, टाउको टेकेर आइहाल्छ नि।
ल ल म गएर भनिदिन्छु, त चाहिँ यता जलपानको तयारी गर्दै गर। अब त्यत्रो मान्छेले जलपानको व्यवस्था छ भनेर भन्छु म, के गरी यहाँ केही भएन भने त मान्छे रिसाउँछ नि फेरि।
हुन्छ भने हुन्छ, बकाइदा जलपान हुन्छ। तिमी ढुक्क हौ, परे म बेहोराउँला। जाऊ गएर भन्नु जाऊ।
ल ठिक छ, म गएँ त्यसो भए।
आहा, खुल्ला जेठान मुक्त घर कस्तो राम्रो।
यस्तो कार्यक्रम नि हुन्छ? ल खुल्ला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रम चाहिँ सुन्या नि हो, दुई चारवटा जिल्ला आफू नि सहभागी भएको। के हो यो खुल्ला जेठान मुक्त क्षेत्र? यस्तो नि कार्यक्रम हुन्छ? यस्तो कार्यक्रम त मैले कहिले सुनेकै थिइनँ।
त्यही सुन्नु पनि पाउनु भएन, देख्न नि पाउनु भएन भनेर त गर्न लाग्यो नि। अब तपाईँले सुन्नु पनि हुन्छ, देख्नु पनि हुन्छ, अनि यो कार्यक्रमको प्रमुख अतिथि पनि बन्दै हुनुहुन्छ।
अनि के कारणले अकस्मात यस्तो कार्यक्रम गर्न लाग्नुभयो?
वर्षौँ भयो त्यो ज्वाइँको घरमा आएर बसेको, मरिगए फर्किने कुरो गर्दैन। कति सम्झाइयो ए बाबा गाउँ जाऊ भने टेर पुच्छर लाउँदैन। अनि आज त भएन भने अनेक तिक्रम लगाएर गाउँ पठाइयो। अनि त्यही मौका छोपेर अब यो खुल्ला जेठान मुक्त क्षेत्र घोषणा गरौँ भनेर लागेको हजुर।
अनि घोषणा गरिसकेपछि पनि त फेरि फर्केर आउन सक्छ नि।
त्यही भएर त तपाईँलाई प्रमुख अतिथि बनाएर सारा गाउँलेलाई भेला गराएर यो कार्यक्रम गराउन लाग्ने हजुर। जस्तो हो खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेपछि मान्छेले बाहिर दिशा पिसाब गर्दैनन् नि, त्यसै गरी खुल्ला जेठान मुक्त क्षेत्र घोषणा गरिदिएपछि त्यो फर्केर आउने कुरै आएन नि हजुर, लाजले नि आउँदैन नि।
ल ल ल भइगयो, अब मैले के गर्नु पर्यो त भन्नुहोस्।
के गर्ने अब, अलिकति भाषण गर्ने अनि लास्टमा जलपान गर्ने जाने, त्यति हो।
ए जलपानको नि व्यवस्था छ?
आमै किन नआउनु, त्यही जलपानको लागि भाइ असिने मरेर लागिरहेछ। जलपान पनि विशेष छ हजुर, विशेष।
ल ल ल म आइदिउँला। ल ल नमस्कार। के कार्यक्रम हो, कस्तो कार्यक्रम हो? अब नजाउँ भने पनि किन आएन भनेर भन्लान्, जाउँ भने पनि त्यहाँ गएर के बोल्ने हो? ठिकै छ, अब पहिलोचोटि यसरी प्रमुख अतिथि बन्ने अवसर आएछ, नजाने त कुरै भएन। के बोल्नुपर्छ त्यहीँ गएर बोल्नु।
खै बाबुले भने कार्यक्रम त मैले एउटा पनि बुझिनँ। त्यहाँमाथि यो बन्द क्षेत्र खुला क्षेत्र भने क्या हो त्यो पनि बुझ्या होइन। त्यहाँमाथि म यो लामो कार्यक्रम बुझ्दा पनि बुझ्दिनँ बाबु। अन्तिममा यो जलपान भन्ने कुरो चाहिँ बुझ्या हुनाले जलपान समारोहमा चाहिँ म आइदिउँला।
ए अब त्यहाँ माइलो भाइले के गर्नु पर्दैन कि, त्यहाँ आउने, अब दुई चारजनाले के के बोल्छन् त्यो सुन्ने, अनि मन लाग्यो भने त्यो ठाउँमा यसो ताली बजाइदिने, अनि त्यसपछि कार्यक्रमको अन्तमा जलपान कार्यक्रम छ, त्यो जलपान गर्ने अनि जाने।
त्यसो भए त म पहिला किन आउनु पर्यो र बाबु? अब त्यो जलपान भन्ने कार्यक्रममा चाहिँ आइपिए भएन र भने।
सुरुमै आउनु न माइला भए, तपाईँ भनेको यो गाउँको पाको मान्छे, तपाईँ अलि अगाडि आइदिनु भयो भनेदेखि कार्यक्रमको रौनकै अर्कै हुन्छ, चाँडो आइदिनुहोस्।
अब जलपान चाहिँ लास्ट टाइम हुने भएपछि अब म चाहिँ किन पहिले आउनु भने? आजभोलिको कार्यक्रमको रौनक भनेकै जलपानमा छ। अगाडिको कार्यक्रम भनेर त को बस्या हुन्छ र? दुनियाँको पट्टा लाग्दो भाषण सुनेर बस्नु भनेकै जलपानको आशले त हो नि।
त्यो पनि हुन त हो, त्यही भएर त हामीले पनि जलपान राखेको हो। ठिकै छ, अब तपाईँलाई जुन बेला पाएक पर्छ त्यही बेला आउनुहोस्, तर जलपान चाहिँ एकदम खतरा छ है। ल तपाईँ आफ्नो अनुकूल समय मिलाएर आउनुहोस्, परेको म बेला। ल त म पनि अहिले लागेँ। एउटा कुरो नि माइला भए, कार्यक्रम जे जस्तो भए पनि यो जलपान चाहिँ नि खतरै छ है, त्यति विचार गर्नुहोस्। हस् त।
हस्। होइन, यो जलपानै गर्ने गरी के कार्यक्रम गर्न लाग्छ त यो असिनेले? अब आज खाना त घरमा के खाइबो त खै? साने मोरो पनि फुटबल हेरेर सुतेको अहिलेसम्म सुत्या सुतै छ। अब खाना आफू पनि उयो गरेर टन्न खानु पर्यो, मिल्यो भने एक दुई पकेट सानेको लागि पनि ल्याइदिनु पर्यो।
खोइ त खोइ, के तान तान तुन तुन मात्रै गरेर बसिरह्यो भने अतिथि को आउने भए?
अब प्रमुख अतिथिमा चाहिँ नि सभासदै आउने भए, अनि सभापतिको लागि चाहिँ नि खुरापाती हाकिमलाई भनेको छु।
खुरापाती हाकिम आउँछन् त ती हामी क्या?
किन नआउनु, जलपान छ, त्यसमाथि सभापति हुने भनेपछि त अफिस छोडेर भागेर आउँछन्।
उनले नै आउँछु भने?
अनि त्यसमाथि यो माइलाबालाई नि भनेको छु, प्रहरीलाई नि खबर गरेको छु, के हुन्छ के हुन्छ त्यही पनि यसो
पुलिस पनि त चाहिन्छ नि, मैले भन्नै खोजेको थिएँ, आफैले गरेछौ राम्रै हो। ल त अब सबै ठिक पारेकै त होला।
ओ असिना प्रसादजी, के कार्यक्रम हो यो? को को अतिथि आउने हो जानकारी गराउनु पर्यो डन्डा घुमाएर। अब ठुलै अतिथि आउने हो भने कुकुर घुमाउनु पर्यो।
ए कुकुर घुमाउने खालको अतिथि बोलाएको छैन यहाँ, साधारणै अतिथि बोलाएको छ। यसो टोयलेट सोइलेट उद्घाटन गर्नु पर्यो भने नि बोलायो भने फुत्ता आउने खालकै हो। गाह्रो अतिथि कसले बोलाउँछ? यहाँ चाहिँ तिम्रो काम खासै हुँदैन, उता छेउमा गएर बस्ने। यहाँ केही अप्रिय घटना घट्ला जस्तो भयो भने मात्रै भाइको काम आउँछ, नत्र आउँदैन। त्यहाँ छेउमा भएन, यहाँ हेर्दै जाने बिस्तारै सबै कुरो थाहा हुन्छ।
होइन के कार्यक्रम गर्न लायो हो, के प्रमुख अतिथि भनियो हो? अब सानो कार्यक्रम गर्न लायो हो भनौँ भने प्रमुख अतिथिमा सभासद आउने रे, होइन ठुलै कार्यक्रम गर्न लायो हो भने सभापतिमा खुरापाती, खुरापाती सभापति भए कस्तो कार्यक्रम गर्न लायो हो यो? के हो यो बुझेको छैन?
मैले नि बुझेको छुइनँ के पनि, सोध्न तेरो बाउलाई के कार्यक्रम हो।
अनि एसएलसी पास गरे भए चाहिँ बुझ्नु पर्थ्यो नि त, यति नि बुझेनौ?
तँ पनि त एसएलसी पास गरेको छ, तैँले बुझ्न पर्यो।
तिमी लेटेस्टवाला पऱ्यौ नि त, हामी त पुरानो एसएलसी।
र न त्यहाँ चाहिँ
यो होइन फेरि म रे माथि आइज अरे भनिएको छ, केही थाहा छैन के कार्यक्रम हो?
होइन कति कराउनु सक्छन् यिनीहरू? अहिले कार्यक्रम सुरु भएपछि के कार्यक्रम रहेछ भन्ने कुरो त्यसै थाहा भइहाल्छ नि, किन कराइरहनु पर्यो? अहिले कार्यक्रम सुरु हुन्छ, हेर्ने के कार्यक्रम रहेछ थाहा पाइन्छ, थाहा पाउन साथ गर्ने, त्यही हो तिम्रो काम। चुप्लाएर भयो।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार।
के हो यिनीहरू नि आयो नि त, बोलाएको हो कि त्यत्तिकै आएको?
बोलाएको हो।
अनि किन बोलाएको त टोलै जम्मै?
अब बाटोमा हिँडिरहेछन्, अब फेरि आफ्नो टोलमा सधैँको तास खेल्ने साथीलाई आउनुहोस् भने आउनु के।
ए यसो दुई चार जनालाई मात्रै मेन मेन मान्छेलाई खबर गर नि त भने त टोलै थर्काएछन्।
होइन के कार्यक्रम हो यो? हामीलाई त थाहा पनि छैन, तुलसुल पनि काहीँ टाँसिया देखिएन।
केलाई टाङ्नु पर्यो तुलसुल? तुल नटाङ्गे नि कार्यक्रम हुँदैन। पहिल्यै तुलसुल टाँगेर झिलमिली पार्न थाल्यो भने त विरोध सुरु भइहाल्छ नि। एकैचोटि झ्याप्प कार्यक्रम सुरु गर्ने, सिधै हाल्ने, रिबन ठिक पारेको छ, चट्ट काट्यो सिधै।
नमस्कार नमस्कार।
यी सबै बोलाएका हुन्।
माइला बालाई नि त बोलाएर छ नि। अनि के कार्यक्रम हो भनेर माइला बालाई थाहा छ?
केही थाहा छैन मलाई। अब कार्यक्रम खोइ के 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 चाहिँ भनेर भन्दै थिए, लास्टमा जलपान कार्यक्रम छ भनेर भन्थे, त्यो भएर आएको नि।
अनि खाना खाँदा आउनु बाँकी?
त्यहाँ जलपान कार्यक्रममा आउँदाखेरि पनि घरमा खाना खाएर आउँछन्, मेरो त उल्टै म मात्रै हो र घर नाति रातभरि फुटबल हेरेर सुतिरहेको छ, खाना नपका बाबु मिल्यो भने दुई पोका लिएर आउँला भनेको छु।
ए हजुर, बरु कार्यक्रम के हो छिट्टै सुरु गरौँ न, मलाई त यहाँ भ्याएर अफिस जानु छ।
हेर नि त, हामी कार्यक्रम गर्ने मान्छेलाई हतार भएको छैन, तपाईँलाई के को हतार? त्यस्तो अफिस जानु हतार हुने मान्छे किन आइरहेको त? गयो भइगयो नि।
यहाँ प्रमुख अतिथि आउनु परेन कार्यक्रम सुरु हुनलाई।
धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, जलपानको पनि बन्दोबस्त छ।
होइन, कतिखेर सिद्धिन्छ तपाईँहरूको कार्यक्रम? मलाई यहाँ सिद्ध्याएर अधिवेशनमा ड्युटी गर्न जानु छ।
चुप्लाएर बस, चुप्लाएर बस, कति कराएको खोइ फोन गर्नु पर्दैन भने कुन बेला?
ओ
ए नमस्कार है हजुर, नमस्कार।
नमस्कार नमस्कार
बस्नु।
नमस्कार नमस्कार, बस्नु बस्नु।
नमस्कार। ए खुरापाती भिनाजु बस्यो। ल अब हाम्रो कार्यक्रम सुरु हुन्छ। आजको यस कार्यक्रममा पाल्नुहुने प्रमुख व्यक्तित्वहरू पनि यहाँ हामी समक्ष आइसक्नु भएको छ। त्यसैले म सर्वप्रथम त मेरा टिकालाका दिदीका पति खुरापाती हाकिम, जो हतपति हाम्रो घरमा आउनुहुन्न थियो, तर आज यहाँ सभापतिको आसन ग्रहण गर्न नि पाइन्छ र जलपान पनि गर्न पाइन्छ भनेर उहाँ यहाँ पाल्नु भएको छ। उहाँलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
त्यसै गरी आजको यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि माननीय सभासदज्यू, जसले 5 करोड रुपियाँ ल्याउँदै पनि हुनुहुन्छ हाम्रो टोलमा विकास गर्नको लागि, अहिले मागिरहनु भएको छ, पाइसक्नु चाहिँ भएको छैन, आवाज उठाइरहनु भएको छ। म आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय सभासदज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यहाँहरूलाई म एउटा के कुराको जानकारी दिन चाहन्छु भने, धेरैलाई यो आजको कार्यक्रम के को बारेमा र कस्तो कार्यक्रम भन्ने थाहा नहुन सक्छ। पहिला हामीले त्यसको जानकारी दिन जरुरी ठानेका छौँ। त्यसैले हाम्रो यहाँ आजको यो कार्यक्रममा विशेष गरी दुईटा कुराको घोषणा हुँदैछ। एउटा कुरा चाहिँ 20औं वर्षदेखि यो घरमा बसिरहनु भएका मेरा जेठान राता मकै जेठानले यो घर छोडेर अहिले गाउँ गएको मौका पारेर हामीले यो घरलाई खुल्ला जेठान मुक्त घर भनेर घोषणा गर्दछौँ। त्यसै गरी अर्को एउटा घोषणा चाहिँ के गर्दैछौँ भने, यो घरलाई खुल्ला एसएलसी मुक्त घर भनेर पनि घोषणा गर्दैछौँ हामी। अब यो घरलाई खुल्ला जेठान मुक्त घर घोषणा भइसकेपछि ती गाउँ गएका जेठानले पनि यहाँ खुल्ला रूपमा प्रवेश गर्न पाउने छैनन्। त्यसै गरेर यो घरमा अब कसैले एसएलसी पास गर्न पनि पाउने छैन।
यो कार्यक्रम म बहिष्कार गर्छु, म मान्दै मान्दिनँ। ओहो, हेर न यिनका नाटक, सभासदहरू बोलाएर ओहो के गर्न लाए यिनले भनेर मैले हेरिराखेँ त। मेरो दाइ सोझालाई गाउँ पठाएर ओहो जेठान मुक्त क्षेत्र घोषणा गर्न लाए यो घरलाई कसरी गर्दो रहेछ म पनि हेर्छु। लौ
चुप लाग न, चुप लाग, यत्रो समारोहको आयोजना गरिरहेको छ, तँलाई जुरुक्क उठेर विरोध जनाइहाल्नु पर्छ। चुप लाएर बस।
होइन, तपाईँहरूको घर सल्लाह राम्रोसित भएर हिँड्छ, घर सल्लाह नमिलिकन यत्रो कार्यक्रमको आयोजना गर्ने।
कुन्नि अहिले यहाँ ढुङ्गा मुढा भयो भने को जिम्मेवार हुन्छ? पानीको बोतलले हिर्कायो भने को जिम्मेवार हुन्छ?
ए हजुर पनि अब त्यत्रो बाहिर कार्यकर्ताले लाठी चार्ज खाएर लाठी खाँदा खाँदै त भित्र शानदारसँग महाधिवेशन चल्ने ठाउँमा शान्तिनु घटना भयो भनेर विरोध भयो भनेर डराउने? शान्तिनु विरोध त जुनसुकै कार्यक्रममा नि हुन्छ नि हजुर। त्यो विरोध भएन भने कार्यक्रमको मजा पनि त आउँदैन नि। त्यसैले हजुरले मजाले रिबन काटेर उद्घाटन गर्नुहोस्, परेको म बेर।
मलाई पनि यो पहिलो घोषणा चाहिँ पूर्ण समर्थन छ, खुल्ला जेठान मुक्त क्षेत्र घोषणा गर्न लागेकोमा। किनभने हाम्रो घरमा मान्छे नि बढी भइरहेको थियो। जसरी अहिले खुल्ला जेठान मुक्त क्षेत्र घोषणा गरियो, केही पछि खुल्ला ठुलो बाउ मुक्त क्षेत्र पनि घोषणा गर्नुपर्ने भएको छ। त्यसैले यसको पूर्ण समर्थन जनाउँदै दोस्रो घोषणामा आपत्ति जनाउन चाहन्छु। क्या हो यो खुल्ला एसएलसी मुक्त क्षेत्र भने के? यसलाई प्रश्न पार्नु पर्यो। होइन भनेदेखि यहाँ जे पनि हुन्छ। फेरि म त फेरि उही हो नि, कार्यक्रम सार्यक्रम सारक सुरुक जान्छ, एउटा पुलिसले भ्याउँदैन यहाँ मलाई।
चुप लगाएर बस्न मर, झन् तेरै राम्रोको लागि यत्रो कार्यक्रम गरिरहेको छु, उही गराउँछ। यो खुल्ला एसएलसी मुक्त क्षेत्र भयो भने त तेरै लागि राम्रो हुन्छ नि। अहिले यो घरमा एसएलसी पास गर्ने को भयो? तँ एकजना छस्, तेरी आमाले अहिले पास गरी। अब भोलि यो क्षेत्र घोषणा गरेन भनेदेखि त भोलि तेरो बाउले एसएलसी पास गर्ला, भोगेले पास गर्ला, मैले पास गर्ला, अनि घरमा भएभरका सबैले एसएलसी पास गरे भने तेरो मान कहाँ गयो? त्यसैले त चुप लगाएर बस, परेको म बेरो।
ल मैले कुरो बुझेँ, म चुप लागेँ। ल सुरु गरौँ कार्यक्रम।
ल ल ल, अब हाम्रो यो उद्घाटन गर्ने काम सुरु गरौँ। यस्ता छिटफुट विरोधहरू आइरहन्छन्, यी विरोधका बावजुद पनि गर्नुपर्छ। ल त यो रिबनको एउटा टुप्पो समाउ त।
हो कि जय छैन मलाई यस्तो कार्यक्रम सार्यक्रम। ए छिटो, मैले जाने छ पखन तिमीलाई।
ल भिनाजु तपाईँ पनि उठ्नु।
ल दाइले पनि मलाई नभनिकन गएर
मैले चाहिँ के गर्ने?
नकर न नकर चुप्लाहरू। ल सबैजनाले ताली बजाऊ है यहाँ।
मैले ताली बजाउने
यहाँ समय दिनु न तपाईँ सभापति।
पहिले के के मुक्त क्षेत्र घोषणा हो यहाँ भन पहिले।
ल अब यहाँ खुल्ला जेठान मुक्त क्षेत्र घर र खुल्ला एसएलसी मुक्त क्षेत्र ल उद्घाटन गरिदिउँ।
गरिदिउँ?
गरिदिउँ।
ल ल ताली बजाउनु।
ल ल हाम्रो अब यो उद्घाटन कार्य पनि सम्पन्न भएको छ। अब प्रमुख अतिथिज्यूबाट म दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
यस तात्वन सारो कार्यक्रमका सभापति श्री खुरपातीजी, आयोजक असिना प्रसादजी, गरेको म बिहोरौलाजी, उपस्थित आदरणीय उपस्थित महानुभावहरू, मलाई धेरै कुरा बोल्नु थियो, उद्घाटन नगरेको धेरै भएको थियो, यसपल्ट अवसर आएको थियो र दुई चार शब्द राखौँला भनी ठानेको, आयोजकजीले दुई शब्द मात्र बोलिदिनु भन्नुभयो। अब म के भन्दछु भने जेठान मुक्त, मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
ल आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूले दुई शब्द राखिदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै म यस कार्यक्रमका आजका सभापतिज्यू खुरापाती हाकिमलाई म एक शब्द मात्रै राखेर सभा विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मलाई पनि धेरै कुराहरू भन्न मन लागेको थियो यो कार्यक्रममा। अब एक शब्द मात्रै बोल भनेको छ, एक शब्द विसर्जन। धन्यवाद।
ल अब हामी एकदमै अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रम करिब करिब समाप्त भइसकेको छ। प्रमुख अतिथिज्यूबाट दुई शब्द राख्ने काम र सभापतिज्यूबाट एक शब्द राख्ने कार्यक्रम भइसकेको छ। अब सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै हाम्रो अन्तिमको कार्यक्रम जलपान समारोहमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दाइ खोइ जलपान त तयार गर्नु पर्यो नि त, तयार छ?
यसो गर्न तरमा गएर तयार गरौँ। अनि हजुरहरू चाहिँ नि कुनै हुलहाल नगरिकन मजाले लाइनमा बसेर पेट भरुन्जेल खानुपर्छ है।
एकदम मजाले सरिक भइदिनु होला।
अनि उहाँहरू पछाडि पछाडि तपाईँहरूले लाइनमा बस्नु।
पुलिस भाइ गइहाल्ने होइन, यसो खाएर जानुपर्छ। खोइ कता?
ल हेर, हेर्दा हेर्दै खुल्ला जेठान मुक्त क्षेत्र नि घोषणा गरियो। अब यो कार्यक्रमलाई, यस्ता कार्यक्रमलाई देशव्यापी बनाउनु पर्छ। साला मुक्त, जेठान मुक्त, पाहुना मुक्त, अनि पो मजा परिवार हुन्छ।
देशव्यापी रूपमा लैजाने हो भने सबभन्दा पहिले त खुल्ला सभासद मुक्त क्षेत्र घोषणा गर्नुपर्छ।
किन किन?
संविधान बनाउन पठाएको सभासदहरू जथाभावी घुमेर हिँड्ने, कोही विदेश गएका छन्, कोही देशमा जथाभावी घुमेका छन्, संविधान बनाउनु पर्दैन।
यी देख्नुभयो, अघि भाषणमा बोल्न पाइन भन्थे, अहिले त बोल्न थालिहाले नि।
कार्यक्रम त कति राम्रो राम्रो। आहा, प्रमुख अतिथिलाई दुई शब्द, सभापतिलाई एक शब्द, छोटो मिठो।
यताको कार्यक्रम मिठो मात्रै भएर भएन नि त, उता जलपान पनि मिठो हुनु पर्यो। त्यहाँमाथि फेरि चिल्लो सिल्लो कतिको हालेका छन्, के गर्नु, आफ्नो त घरमा पनि नातिलाई यस्तो ल्याइदिनु भने।
ल हजुर आउँ, हजुर आउँ, जलपानमा सरिक हौँ। लिउ हजुर।
खै त जलपान?
अच्छा यही त हो नि हजुर जलपान। ए गिलास गिलासमा जल, किस्ती किस्तीमा पान, दुईटा मिलाएर जलपान। लिउ हजुर लिउ।
अनि के ताल हो यो? तपाईँहरूले धोका दिने? मान्छे बैठक छोडी छोडी यहाँ जलपान छ भनेर आएको छ।
कहाँ जलपान त छ नि त हजुर। पानमा पनि अझ हजुर यो शाकाहारी र मांसाहारी भने जस्तो दुई प्रकारको पान छ, एउटा जर्दा पान, एउटा मिठा पान। खाइहाल्छु त हजुर।
ल यो पान सान खाइँदैन, म एक गिलास पानी खाएर जान्छु।
जल मात्रै खाने हजुर? ठिक छ हजुर, जल मात्रै खानुभयो उहाँले, पान खानु भएन। ल खुरापाती बिना जल पनि खाम पान पनि खाम, जल पान।
मलाई अघि नै लागेको थियो यी खुरापातीहरूले राम्रो काम त गरेकै छैनन् भनेर, यिनीहरूलाई यत्रो मान्छेलाई खुवाउलान् भन्ने त सोचेकै थिइनँ। जहाँकाहरू जल र पान भनेर पानी र चाहिन्छ पान खुवाउने।
लिनु लिनुहोस्।
यी असन्तोषीहरू यसै गरेर रिसाएर जान्छन्। लिउ हजुर।
अफिसै नगइकन जलपान खान भनेर आइयो, आजको खाजा टर्च भनेर आइयो, यस्तो धोका दिने?
दुई गिलास पानी हान्ने, जल हान्ने, अनि एउटा पान मुखा हालेर जाने।
होइन, यो मिठा पान र जर्दा पान भने कुन चाहिँ हो?
यो मिठा, यो जर्दा। जल यहाँ,
यो मिठा चाहिँ खाउँ त।
जल चाहिँ नखाने?
ल हेर, अब उहाँ नातिलाई पनि लैजाउँला, आफू पनि टन्न खाउँला भनेर घरमा भात पकाउनु लागि आइएन। अब हुन त घरमा भात पकाउने मान्छे को छ र नि, अब यहाँ आउँदा यस्तो पारा छ, के गर्ने?
यो नातिलाई जर्दा लाग्दैन नि त।
ए ठ्याक्कै जलपानै रहेछ नि। यो त खाइ
ड्याममै खाउँला भन्न आएको, खाइएन।
नखाने?
अब दुईटा पान त लानै पर्ला जस्तो छ।
ए खाने मान्छे त बल्ल पो आएन। कसलाई? इन्सपेक्टर साहबलाई पनि?
अब ड्युटीमा बसेर त खाना त पर्यो नि।
ल यो कुन चाहिँ जर्दा लाने कि?
एउटा जर्दा एउटा मिठा।
ल एउटा जर्दा र एउटा मिठो, दुई गिलास पानी लाने कि जल?
नलाने ल लाग्यो है त।
ल ड्युटी राम्रो थियो है। ल दाइ के खान्छौ तिमी? म त जलबाट सुरु गर्छु, पान चाहिँ पछि खाउँला।
मलाई त लागेको थियो तिमीहरूले केही न केही खुरापाती काम गर्छौ भने। के बिजोग गरे यो? सारा मान्छे रिसाएर गए। के ताल हो यो? के गरे यो?
के बिजोग गरेछ? कसैले पनि अहिलेसम्म यसरी बोलेको कुरा पुर्याएका छन्? हामीले बोलेको कुरा पुर्यायो यहाँ। अरूले जलपान छ है भनेर लान्छन्, कोही ठाउँमा पुडी तरकारी हुन्छ, खिर हुन्छ, कोही ठाउँमा माछा मासु कुखुरा जम्मै राखेको हुन्छ, चिकन सिकन। ए हामीले चाहिँ जे भनेको थियो त्यही पुर्याएको। जल पनि छ, पान पनि छ। जलपान भने फेरि त जलपानै राख्नु पर्यो नि, जान्ने भन्छ। खान मन लाग्यो भने त नि खा, होइन भने बाटो ला।
कुन कुन हो है?
त्यो जर्दा
जलपान, जलपान
तैँले खानलाई टिप्यो कि बेच्न टिप्यो?
हेर नि त्यो पान परे तसैको नभए जलपान।
हो जा राख बटुले, यही पनि त्यहाँ फिर्ता लिन्छ होला नि त पान पसलमा, किन
किन नलिनु? 5 रुपियाँको चिज 2 रुपियाँ दिएन, ल
फिर्ता लिइहाल्छ नि। ल पानी खाऊ।
पान चाहिँ खान्छु।
जलपान खान आएका, जलपान भनेन भने त समारोहमै नआउने गाँठे मान्छे। कहिलेकाहीँ यसो गरेन भने त बर्बाद हुन्छ।
ल
कम पैसा बचिया छ, धन्न जल खाने। अहिले केही बाहिर गएर खाजा साजा खाएपछि पान खाने।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म,